सम्पूर्ण किसान साथीहरू नमस्कार। यो चाहिँ कानेखुरी गाउँपालिका 1 नम्बर वडा राधाकृष्ण टोल अन्तर्गत हामी शोभित काफ्ले भन्ने एकजना हाम्रो मेहनती किसानको घरमा आइपुगेका छौँ। काम विशेषले गाई वस्तुको औषधि उपचार गर्न आए तापनि हामीले चाहिँ एउटा दाईको एउटा मेहनत देखेर चाहिँ हामीले एउटा सानो छोटो भिडियो चाहिँ एउटा प्रचार प्रसार पनि होस् कि भन्ने उद्देश्यले चाहिँ हामीले भिडियो बनाएका छौँ। जसमा चाहिँ दाईले चाहिँ तपाईँ यो कति ठाउँ कति एरियामा छ ड्रागनको? यो एक कट्ठामा चाहिँ उत्पादन गर्नुभएको छ। कतिको बेच्नुभयो दाजु अहिले
मैले 15-20 हजारको बेचेको त्यो वर्षमा।
तपाईँ यो वर्षमा? दाजुको शुभ नाम के पर्यो दाजु?
मेरो शोभितमान काफ्ले,
हजुर, हजुरको ठेगाना?
कानेपोखरी कोटलाबारी।
हजुरले यो कति एरियामा चाहिँ ड्रागन फ्रुट लगाउनु भएको छ?
यो लगभग एक कट्ठा, एक कट्ठामा जाने 40 पोल हो, यसमा 35 पोल मात्रै छ।
एक कट्ठा। हजुर, कुन कुन समयमा चाहिँ तपाईँको यो उत्पादन दिन थाल्छ लगाएको?
यो अहिले मेरो प्र्याक्टिकल अनुभवमा चाहिँ
हजुर
जब गर्मी सिजन आउँछ, यो साउनदेखि, साउन भदौ असोज 3 महिना भयो, लगभग 3 लट टिपिसक्यो।
हजुर हजुर हजुर।
अझै अब एक लट तयार भइसकेको छ, अझै 2 लट 2-3 लट अझै हुन्छ, लट हुने रहेछ भन्ने कुरा।
हजुरकोमा कसरी केजी बेच्नुहुन्छ यो ड्रागन फ्रुट?
अहिले मैले यहाँबाट 350 रुपियाँ,
300 रुपियाँ केजी। हजुर, यो वार्षिक रूपमा तपाईँले अहिले यो दुई लट उत्पादन गरे भन्नुभयो होइन? तपाईँले यो दुई लटमा चाहिँ कति हजारको जति बेच्नुभयो?
2 लटमा लगभग 20,000को
तपाईँले व्यावसायिक रूपमा पनि ड्रागन फ्रुट खेती गरेर चाहिँ अलिकति आम्दानीका स्रोत बढाउन सकिने रहेछ भन्ने कुरा।
आम्दानी गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ अनुभव भयो।
हजुरले यसो अलिकति यता नछैकन यसलाई भिजिट गराइदिनु त हजुरले अगाडि गएर। यसलाई छुन भएन नि है, शीत शीत छ, काँडा छ।
खुला काँडा छ, काँडा छ।
हजुर, हजुरले त राम्रो पो गर्नु भएको रहेछ त। हेर्नु त, एक कट्ठा जमिनमा मनज्ञ आम्दानी हुने। यसको चाहिँ यो ड्रागन फ्रुट खाँदाखेरिको फाइदा बेफाइदा चाहिँ के छ, तपाईँले केही थाहा छ हजुरलाई?
अब यसले चाहिँ अब मल्टिभिटामिनको काम गर्छ भन्ने कुरा हामीले
बुझ्नु भएको छ। अरू केही तपाईँको विभिन्न रोगहरूको लागि पनि?
रोगहरूसँग लड्ने क्षमता प्रदान गर्छ र जस्तोसुकै रोगीले पनि खाना हुन्छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर, हो। बेला कसैलाई ड्रागन फ्रुट चाहियो भने चाहिँ हजुरकोमा सम्पर्क गर्दाखेरि हुन्छ? हजुर हजुर, हजुरलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँको आउँदाखेरि चाहिँ 350 रुपियाँ केजीले ड्रागन फ्रुट पाइयो।
नभएदेखि चाहिँ आउँदाखेरि चाहिँ कन्ट्याक्ट गरेर आउनु चाहिँ राम्रो।
हस् दाजु, धन्यवाद। हजुरले यसरी नै तपाईँको प्रगति गर्नुहोला। अलिकति एक कट्ठा जमिनमा छ, 2-3 कट्ठा जमिन अझ लगाएर चाहिँ तपाईँले व्यावसायिक रूपमा खेती गरिदिनु होला र आम्दानीका स्रोत बढाइदिनु होला।
एउटा बोटमा यो तपाईँको यो एउटा बोटमा अझै यो भने जस्तो फलेको छैन।
अलिक पर आइदिनु। हजुर
यहाँ त लगभग त्यही अब दुई किलो जति होला होइन, तर एउटा बोटमा यसको प्रोडक्ट चाहिँ 60 केजी हुन्छ भन्छ।
हजुर, एउटा बोटमा 60 केजी है। ओहो, यसको साइज पनि तपाईँको अरू ठाउँमा भन्दा तपाईँको मैले ठुल्ठुलो देखेँ तपाईँकोमा।
साइज अलिकति राम्रै छ यहाँ।
किन यसको यो केही मेहनत हो कि यसको के छ?
अब यसलाई त्यही मल पानी त हो सबैभन्दा राम्रो कुरा।
अहिले हेर्नु न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यहाँ त थुप्रा फलेको छ नि त।
थुप्रै छ। तपाईँको यो अहिले सरदरमा चारवटा हाल्दाखेरि 1 केजीभन्दा बेसी छ।
हो,
भनेपछि अब यहाँ त्यसमा पनि अहिले यही लटमा पनि छ होला 3-4 केजी त होइन।
हजुर हजुर, राम्रो रहेछ। अब यो शीतको बेला टिप्न मिल्दैन होला होइन? के छ त्यस्तो?
शीतको बेला टिप्नु त मिल्छ, तर पनि अब यो अलिक यसलाई अलिक यो फङ्गसले चाहिँ अलिकति सताउँदो रहेछ यसलाई नि।
यहाँ चाहिँ तपाईँको यसरी बिग्रिएको पनि यहाँ देखाइदिनु त दाजु। यसरी बिग्रेको केही यो पालिकाको कृषिसँग रिलेटेड केही यसो गर्नुपर्छ हजुरले? एउटा हौसला केही छैन हजुरलाई? केही दिनु भएको छैन?
केही छैन, मैले सागो सालो चाहिँ एकपल्ट सोधेँ, सागो मलाई एक खालको रोग लाग्यो भन्दाखेरि मैले औषधि लेखिदिनु भयो, त्यो ल्याएर स्प्रे गरेँ, त्यो अलिकति कन्ट्रोल चाहिँ भइसकेको छैन अहिले।
तर कन्ट्रोल हुने चरणमा छ होइन? ल, राम्रो रहेछ दाजु, हजुरकोमा आउन पाइयोस्। भयो भने तपाईँको 1 केजी म पनि लान्छु अहिले, टिप्न मिल्छ भने है।
राम्रो यो
यसलाई चाहिँ कस्तो खालको माटो चाहिँदो रहेछ?
एकदम बलौटे खालको क्या, खुकुलो खालको माटो, त्यसमा चाहिँ एकदमै सप्रिने।
बलौटे खुकुलो खालको। हजुर हजुर हजुर। ए हजुरले यो चाहिँ तपाईँको यहाँ हेर्नु त, यहाँ तपाईँको पुरा पातहरूमा तपाईँको यो फङ्गस डिजिज चाहिँ लागेको छ।
यो फङ्गस लागेको।
यसको तपाईँको औषधि उपचारका कुराहरू पनि हजुरलाई म त्यहाँ नेटमा सर्च गरेर त्यहाँ अरू अरू सरहरू पनि हुनुहुन्छ मसँग जोडिनु भएको होइन, उहाँहरूलाई पनि तपाईँको म एकचोटि जानकारी गराइदिन्छु कस्तो हुन्छ होइन। एकचोटि हजुरलाई म अपडेट गराउँछु। हजुरसँग नम्बर छँदैछ?
यहाँ हेर्नु, यसको यो फलमा पनि यो चाहिँ रोग आउँदै गएर यो फलमा पनि लागिरहेछ क्या, सर्दैछ।
हजुर, हो हो हो,
यसमा मैले प्लान्टोमाइसिन लाउनु भनेर प्लान्टोमाइसिन पनि युज गरेँ।
लगाउनु भयो। हजुर, कति भयो लगाउनु भएको?
लगाएको 15 दिन जति भयो होला।
ए मेरो आग्रहमा चाहिँ हाम्रो शोभितमान हाम्रो दाई ड्रागन फ्रुट चाहिँ तपाईँको टिप्नको लागि जाँदै हुनुहुन्छ। म चाहिँ 1 केजी ड्रागन फ्रुट चाहिँ दाजुकोबाट चाहिँ तपाईँको लिएर जाउँ भन्ने उद्देश्यले र ठिक पनि लाग्यो दाजुको यो खेती, अनि त्यो भएर दाजुकोमा म ड्रागन फ्रुट लिनको लागि जाँदैछु। दाई तदारुकताका साथ ड्रागन फ्रुट चाहिँ टिप्दै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। दाजु, एकचोटि लगाइसके पछाडि यसले कति वर्षलाई काम गर्यो अरे दाजु?
यो 20 वर्षसम्म काम दिन्छ भन्ने कुरा छ कि
20 वर्षसम्म है। एकचोटि लगाइसके पछाडि यसलाई फेरि रोप्न परेन।
परेन। यसलाई गोडमेल र उपचार चाहिँ
यो तपाईँको शीतमा टिप्न हुँदैन भन्छन् नि अरू फलफुल चाहिँ, यो चाहिँ के छ?
होइन, त्यसको यसमा क्राइटेरिया छैन।
त्यस्तो क्राइटेरिया छ? हजुर हजुर, राम्रो रहेछ, राम्रो रहेछ, धेरै खुसी लाग्यो दाजु। अब यसलाई चाहिँ हजुरको यतापट्टि जमिन हो?
हो,
ए
यो सबै परसम्म लाउने सोच गरेको थिएँ कि
हजुर, तपाईँलाई यो धान खेती ठिक लाग्यो कि यो खेती ठिक लाग्यो?
यो ठिक छ, धान खेतीभन्दा धेरै ठिक छ नि यो
हजुर, यो चाहिँ दैनिक रूपमा यसो आय आर्जन पनि बढायो
बढायो। फेरि अब धानको जस्तो धानमा त धेरै लगानी छ नि त होइन, मेहनत धेरै छ, यसमा त्यति धेरै गर्नु परेन।
हो, ट्र्याक्टरको भयो, मल बिउ बिजन यसमा एकचोटि लगाइसके पछाडि।
डाँडो माटो छ, पानी नजम्ने र अलिक खुकुलो खालको माटो छ भने चाहिँ एकदमै राम्रो हुन्छ यो।
हजुर, हो, डाँडो माटो चाहियो है यसलाई, सुक्खा ठाउँ।
अलिकति पानी नजम्ने, पानी लाउँदा लाग्ने,
हजुर हजुर
सिँचाइ चाहिँ चाहिन्छ होइन, पानी लाउँदा लाग्ने र काट्दाखेरि काटिने ठाउँ छ भने
हजुर हजुर, अलिक सुक्खा सुक्खा खालको ठाउँ। यसको लागि माटो चाहिँ बलौटे बलौटे तरिकाको। हजुरलाई यहाँ माटो पनि देख्न सक्नुहुन्छ, यो माटो चाहिँ अलिकति बलुवा, यो चाहिँ हजुरले बालुवा अरूबाट ल्याएर लगाउनु भयो कि के हो?
बाहिरबाट ल्याएर लगाएको यो बालुवा।
हो हो, दाजुले टन्नै टिप्नुभयो। अब हामीले चाहिँ हाम्रो शोभितमान दाईले चाहिँ ड्रागन फ्रुट टिपेर घर लाँदै हुनुहुन्छ। दाईले चाख्नका लागि हामीलाई यो ड्रागन फ्रुट पनि दिनुभएको छ। सम्पूर्ण दर्शक तथा शुभचिन्तक तथा किसान साथीहरूमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरेर हौसला दिनुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। धन्यवाद। सम्पूर्ण दर्शक तथा शुभचिन्तक तथा किसान साथीहरूमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।